उपचार अनि गर्नुभएको छ? उपचार गर्नुभएको छ तपाईँले? दाइ?
हजुर, उपचार गर्दैछु।
अनि पैसा कहाँबाट जुटाउनुहुन्छ?
अस्ति अर्को तिमीदेखिको कोही कोही औषधि किन्दै ल्याइदिएर खर्च गर्ने।
काण्डै काण्ड बिक्ने यो हट मौसममा विचार होइन भ्युज गन्दै पैसा मात्र कमाउन उत्तेजित भिडलाई चिचोल्दै एक सडक पेटीको बिरामी गरिब दाईको कथा व्यथा लिएर आएको छु।
एक दुई महिना रेस्ट गर्ने सक्नु।
त्यो हात फुकाउनुहोस् यार, हात फुकाउनु, तपाईँको हात अलिकति कुहिया जस्तो लाग्यो, हात खुलाउनु।
ए मेरो हात त म नै यहाँ यसलाई
त्यो अर्को उतापट्टिको हात के छ भएछ त्यहाँ?
अलिकति यति यतिको ठिकै छ। यतापछि यहाँ अलिअलि यता
के भएको त्यो त्यहाँ चाहिँ?
त्यस्तै अलिअलि टेप लाउनु पर्ने औषधि जस्तो सानोतिनो पछि जस्तो।
साथै यी दाजुको कारुणिक जीवन कथाले तपाईँको मन छोयो भने उपचारको लागि सकेको सहयोग गरिदिनुहुनेछ भन्ने अभिलाषा लिएका छौँ।
फुकाल्नु त त्यस्तो छ है। पाउनु एकछिन।
त्यस्तो ठाउँ बाल्ला बस्नु हुँदैन, बिजाउँछ त्यो पोल यो बाल्ला
त्यसरी हात त्यसरी छोप्यो भने त दाइ झन् तपाईँको त्यो कुहिन्छ नि दाइ।
औषधि लाएर बेलुका औषधि लाएर
तपाईँको यस्तो यस्तो देखेर तपाईँ कसैले पनि तपाईँलाई सहयोग गर्छु भनेको छैन अहिलेसम्म?
हाम्रो स्वार्थ भनौँ या अभिप्राय, बस यी गरिब दाईले समयमै उपचार पाओस् भन्ने नै हो।
मनकारी साथीहरूले चाहिँ तपाईँको उपचारमा चाहिँ केही सहयोग चाहिँ गर्छ भन्ने चाहिँ मैले आशा लिएको छु।
धनीहरू धनको राजहरू थुपार्न उद्वेलित हुँदै गर्दा एक गरिबले अर्को गरिबलाई सहयोग सेवा गर्नुमा आनन्द आत्मसन्तुष्टि जो छ त्योभन्दा सुखानुभूति पाइन्छ र अरू कहाँ।
समाजसेवीहरूले खोलेको घर हुन्छ, त्यहाँ चाहिँ लगेर सबै तपाईँ जस्तो दुःख पाएको मान्छेहरूलाई राख्छ कि त्यस्तोमा जानुहुन्छ तपाईँ? जानुहुन्न?
अलिअलि काम गर्न सक्ने आफै उपचार गर्छ गर्छ, काम गर्न सक्ने भएपछि यहाँ दुई तिनवटा टेप लाउँछ, दुई चार दिनमा अलिअलि मलम लाउँछ, बिसेको हुन्छ 3-4 दिनमा, 3-4 हप्ता दिनमा बिसेको हुन्छ।
ए उपचार के अरे चाहिँ आफै काम गर्नु सक्ने जेलसम्म चाहिँ तपाईँ आफै काम गर्नुहुन्छ, त्यहाँ अब हुन्छ नि समाजको घरमा गएर बस्नुहुन्न?
हजुर
तपाईँ चाहिँ काम गर्ने सकुन्जेलसम्म चाहिँ तपाईँ यहीँ काम गर्नुहुन्छ?
यति भनिसकेपछि अब एक सडक पेटीका गरिब दाईको कथा प्रस्तुत छ भिडियोमा।
तपाईँको हात के भएको त्यो देखाउनु त, हात देखाउनुहोस् के भयो?
आएको ज्यानमा यहाँ यता दुईतिर पनि छ,
उपचार गर्नु भएको छैन?
भित्रतिर पनि छ यहाँ अलि।
खोइ होइन, पहिला हात खोइ, हातको हल्का देखाउनुहोस् त, हातको हल्का देखाउनुहोस्।
नारीमा ए यता
पाउनु पाउनु त्यतिको बस्नु।
अलिकति कम भयो, यहाँ कम भयो,
हात यसरी बाँधेर हिँड्नु भएको छ है।
ए बाँधेको अहिले
तपाईँलाई कसैले सहयोग गरेको छैन दाइ?
धुलो बस्छ अहिले अलिअलि
कसैले सहयोग गरेको छैन? उपचार अनि गर्नुभएको छ? उपचार गर्नुभएको छ तपाईँले? दाइ?
हजुर, उपचार गर्दैछु।
अनि पैसा कहाँबाट जुटाउनुहुन्छ?
अस्ति अर्को तिमीदेखिको कोही कोही औषधि किन्दै ल्याइदिएर खर्च गर्ने।
तपाईँ त उपचार गर्नुपर्ने छ दाइ यस्तो। अनि दाइ तपाईँको अनि घर कहाँ छ?
हजुर, पूर्व खल्डुमा हो, सदरमुख तल
घर चाहिँ कहाँ दाइ तपाईँको? हो कहाँ चाहिँ? अलि जोड बोल्नु नि दाइ तपाईँले, किनभने यस्तो हुन्छ, किनभने तपाईँ यसरी चाहिँ हिँडिरहेको मैले देखिरहेको छु होइन, थुप्रै दिनदेखि तपाईँ हात बाँधेर हिँड्नु राख्नु भएको छ।
जिल्ला बजार तल बस
अब तपाईँको त्यो हात बाँधेर झन् हातहरू चाहिँ झन् तपाईँको चाहिँ कुहिन सक्छ होइन। त्यो भएकोले आज चाहिँ म तपाईँसँग चाहिँ एकदमै सधैँ देखिरहनु भएको कारणले चाहिँ आज सोध्न चाहेँ होइन। अब तपाईँको चाहिँ घर कहाँ हो त? अलिक जोड बोलिदिनु त दाइ, अलिक जोड बोल्नु। घर कहाँ दाइ तपाईँको?
पूर्व खल्डुमा
नाम भन्नु त के छ?
नाम भीमबहादुर भुजेल।
भीमबहादुर के? भीमबहादुर भुजेल तपाईँको नाम। अनि दाइ अब के हेर्नु त, अब तपाईँ यसो उपचार गर्नुपर्छ होइन, तपाईँलाई खाना पनि समस्या होला, खाना पनि तपाईँ समस्या होला, उपचार पनि गर्नुपर्छ। अनि अब कसैले चाहिँ अब हुन्छ नि यो भिडियो हेरेर तपाईँलाई चाहिँ सायद एउटा कुनै धेरै अब भनौँ न धेरै चाहिँ एउटा मनकारी मानिसहरूले तपाईँलाई सहयोग गर्ला है भन्ने आशा गरेको छौँ। यो भिडियो चाहिँ सकेसम्म चाहिँ धेरैले हेरोस् भन्ने हाम्रो चाहना छ र त्योभन्दा पनि धेरैले हेरेर तपाईँले धेरै सहयोग पाओस् भन्ने पनि चाहना हो। किनभने तपाईँलाई चाहिँ अनि के छ तपाईँ खाने के छ, खाने कसरी खानुहुन्छ अथवा कति दिन भयो दाइ तपाईँले खाना खाएको या नखाएको के छ?
ए 4-5 दिन जस्तो लाग्यो।
अलिक जोडो बोल्नु नि दाइ।
हिजो उस दिन यो नेपाल बन्द भएको छ, 3-4 दिन भयो।
बिचरा तपाईँले खाना नखाएर पनि तपाईँले अलिकति बोल्न नसके जस्तो लाग्छ, खाना नपाएर पनि अलिकति बोल्न नसके जस्तो लाग्छ। कति दिन भयो दाइ खाना नखाएको? कति दिन भयो तपाईँले?
निधार बेलुका बेलुका चिया बिस्कुट यस्तो खान्छ।
कति दिन भयो दाइ तपाईँले खाना नखाएको?
एक दिन दिउँसो दिउँसो
कति दिन होइन तपाईँले खाना खानु भएको छ सधैँ?
हजुर दिउँसो दिउँसो खान्छ।
खाना खानु भएको छ छैन नि? कति दिन भयो दाइ तपाईँले खाना नखाएको?
दिउँसो दिउँसो बेलुका चिया बिस्कुट खान्छ। चिया चिनी
यस्तो छ अब। अनि तपाईँको अनि घर परिवारहरू कोही छैन दाइ? तपाईँको
हजुर
घर परिवारहरू कोही छैन? छैन?
छ गाउँमा छ दाजु,
कहाँ छ दाइ तपाईँको घरको परिवारहरू?
गाउँमा
गाउँतिर छ।
अहिले गाउँमा
अनि यहाँ अहिले चाहिँ काठमाडौँमा तपाईँ के भन्नाले काठमाडौँमा चाहिँ कोसँग हुनुहुन्छ?
हजुर
काठमाडौँमा कोसँग हुनुहुन्छ तपाईँ?
एक्लै भयो, एक्लै हिँड्ने, काहीँ कमाइ भयो।
अनि बसाइ कहाँ छ कि बसाइ कसरी बस्नुहुन्छ तपाईँ?
भाडा तिरेर बस्नु दिनको दिन अहिले गाउँवाला दुई
अनि तपाईँको गुजारा कसरी चल्छ दाइ?
भाडा दिनको दिन तिरेर बस्नु।
गुजारा कसरी चल्छ तपाईँको? कसरी चाहिँ तपाईँ जीवन बिताइरहनुहुन्छ अथवा चाहिँ आय आर्जन के छ? तपाईँ कसरी चाहिँ खानको लागि चाहिँ के गर्नुहुन्छ तपाईँ? काम गर्नुहुन्छ?
यस्तै चामल बोक्ने यताउति काम कसरी लिएर यसै लिएर
अहिले तपाईँको सबैभन्दा समस्या चाहिँ तपाईँको हात त्यो उपचार गर्नुपर्ने समस्या देखिन्छ होइन?
अहिले हात के भएको हात के भएको छ, हात बिसेको हुन्छ, एक दुई दिन बिसेको हुन्छ। अलिअलि बिसेको बेलामा बढी काम गऱ्यो भने फेरि जोड दुखिहाल्छ अनि तल पर्छ। एक दुई महिना रेस्ट गर्ने सकेपछि
त्यो हात फुकाउनुहोस् यार, हात फुकाउनु तपाईँको हात अलिकति कुहिया जस्तो लाग्यो।
ए
हात खुलाउनु त्यो अर्को उतापट्टिको हात के छ भएछ त्यहाँ?
मेरो हात त भने यहाँ यसलाई अलिकति यति यतिको ठिकै छ। यतापछि यहाँ अलिअलि यता
के भएको त्यो त्यहाँ चाहिँ?
त्यस्तै अलिअलि टेप लाउनु पर्ने औषधि जस्तो सानोतिनो पछि जस्तो टेप लाएर औषधि लगाएर दिनु,
तपाईँको त अब उपचार गर्नुपर्छ। खोइ म साथीहरूसँग पनि कुरा गर्छु है तपाईँको बारे विषयमा।
मलम लाउनु
त्यो हात त्यो उतापट्टिको हात के हो प्लास्टिक फुकाउनुहोस् न यार, तपाईँको त्यो हेर्नुपर्ने भयो।
आउँछ पुरा के गर्ने आउँछ।
के हो फुकाल्नु त त्यस्तो छ है।
त्यस्तो बाल्ला बस्नु हुँदैन, बिजाउँछ त्यो पोल
पाउनु पाउनु एकछिन त्यसरी हात त्यसरी छोप्यो भने त दाइ झन् तपाईँको त्यो कुहिन्छ नि दाइ।
बाल्ला औषधि लाएर बेलुका औषधि लाएर
तपाईँको यस्तो यस्तो देखेर तपाईँ कसैले पनि तपाईँलाई सहयोग गर्छु भनेको छैन अहिलेसम्म?
टेप लाउनु
तपाईँलाई अहिलेसम्म कसैले सहयोग गर्छु भनेको छैन यस्तो देखेर?
हजुर
यसरी कसैले पनि सहयोग गर्छु भनेको छैन तपाईँलाई यो देखेर, हात यस्तो देखेर?
भनेको छ, कोही कोहीले अलि गर्दैछ।
कसैले चाहिँ तपाईँलाई सहयोग गर्न चाह्यो भने उहाँलाई म तपाईँसँग भेटाइदिन्छु होइन।
हजुर
तपाईँको उपचार गरेर उपचार चाहिँ गर्न पहल चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जस्तो मनकारी साथीहरूले चाहिँ तपाईँको उपचारमा चाहिँ केही सहयोग चाहिँ गर्छ भन्ने चाहिँ मैले आशा लिएको छु। त्यही अनुरूप तपाईँको चाहिँ यो मैले भिडियो चाहिँ बनाइरहेको छु होइन। अब तपाईँ चाहिँ यसरी नै अनि तपाईँ अनि उता घरतिर जानुहुन्न तपाईँ पूर्वतिर?
गएको आएको अहिले भर्खर अहिले 2-4 महिना भएको थियो।
हजुर। अनि कसरी अनि तपाईँको परिवारले कसरी गुजारा चलाउँछ दाइ?
परिवार त्यही पैसा कमाउनु
तपाईँको परिवारले
पैसा कमाउनु
अनि तपाईँले परिवारलाई चाहिँ अनि के परिवारलाई तपाईँले चाहिँ दिनुहुन्न भन्नाले चाहिँ अब तपाईँको परिवारमा को को छ दाइ?
हजुर
तपाईँको चाहिँ के छ, श्रीमती छोराछोरी के छ?
छैन, श्रीमती छैन, छैन छैन।
यता हेर्नु न, श्रीमती छैन? बिहा गर्नुभएको छैन? एक्लै तपाईँ
बिहा गर्नु पैसा त छैन, त्यही हो। आफ्नो खाने त पुग्दैन, यता परदेश कहीँ बस्छ, खाने लाउनु पुग्दैन।
अहिलेसम्म एक्लै हुनुहुन्छ?
तपाईँलाई चाहिँ यस्तो अवस्थामा तपाईँ हिँड्दाखेरि अहिलेसम्म तपाईँलाई कसैले पनि सहयोग गर्न चाहेन?
बेसी जोड्छ बेसी त जोड्छ, आफूले पनि एकखना जोड्नुपर्छ। हो,
तपाईँ के होस् भन्ने चाहनुहुन्छ दाइ?
भगवान्ले
तपाईँको उपचार होस् भन्ने चाहनुहुन्छ?
अलि उपचार हुन्छ कि भनेको।
तपाईँ जस्तो यस्तो एक्लो मान्छेलाई त मान्छेहरू लगेर सहयोग गर्छ नि, एउटा हुन्छ नि के अरे समाज कल्याण हाउसहरूमा लगेर तपाईँलाई चाहिँ राख्छ नि, तपाईँ जान्नुहुन्छ त्यस्तोमा? जस्तै यो कुनै एउटा घर हुन्छ होइन, त्यहाँ चाहिँ समाजसेवीहरूले खोलेको घर हुन्छ, त्यहाँ चाहिँ लगेर सब तपाईँ जस्तो दुःख पाएको मान्छेहरूलाई लगेर राख्छ कि, त्यस्तोमा जानुहुन्छ तपाईँ?
हजुर,
जानुहुन्न?
अलि काम गर्न सक्ने आफै उपचार गर्छ, काम गर्न सक्ने भएपछि यहाँ दुई तिनवटा टेप लाउँछ, 2-4 दिनमा अलिअलि मलम लाउँछ, बिसेको हुन्छ 3-4 दिनमा, 3-4 हप्ता दिनमा बिसेको हुन्छ।
ए उपचार के अरे चाहिँ आफै काम गर्नु सक्ने जेलसम्म चाहिँ तपाईँ आफै काम गर्नुहुन्छ, त्यहाँ अब हुन्छ नि समाजको घरमा गएर बस्नुहुन्न?
हजुर,
तपाईँ चाहिँ काम गर्ने सकुन्जेलसम्म चाहिँ तपाईँ यहीँ काम गर्नुहुन्छ? मुख्य कुरा तपाईँको चाहिँ उपचार होस् भन्ने चाहिँ मैले चाहिरहेको छु दाइ है, किन तपाईँ स्वस्थ हुनुभयो भने तपाईँ काम गर्न सक्नुहुन्छ होइन।
मलम किनेर लाउँछ अनि टेप लाउँछ, बिसेको हुन्छ 2-4 दिनमा।
टेप लगाएर मात्रै हुँदैन दाइ, तपाईँको हात हेर्नु सबै कुहिसकेको छ।
कुहेको छैन, पानीले भिजेर भएको।
त्यो सबै त्यो यो खासै ठुलो रोग चाहिँ होइन होला होइन, यो तपाईँको यो ठुलो चाहिँ रोग चाहिँ होइन, तर पनि के छ भन्दाखेरि यसलाई चाहिँ तपाईँले त्यो यो तपाईँको एलर्जी जस्तो लाग्यो कि यो छालाको छालो सम्बन्धी रोग, बुझ्नुभयो नि?
होइन, त्यो यसो भयो, पछि पछि मासु पलाएर भरिएर आउँछ।
हो।
हो,
अनि तपाईँ त्यो चेक गर्नु जानुभएको छ?
गरेको त्यहाँ गऱ्यो हस्पिटलमा, त्यहाँ माथि गयो,
गर्नुभएको छ? कहिले कहिले जानुभएको? हस्पिटल जानुभएको छ? ठुलो हस्पिटल?
प्राइभेटमा गयो अस्ति,
ठुलो हस्पिटल जानुभएको छैन नि?
ठुलो हस्पिटल गयो, ठुलो हस्पिटल अनि त्यही हो, सानो पनि त्यही हो।
होइन, ठुलो हस्पिटलमा तपाईँ एक्सरे गर्छ, सबैको ब्लड टेस्टहरू गर्छ, सबै गर्छ नि।
ए एकचोटि दुईचोटि गइसक्यो।
ब्लड टेस्टहरू गर्नुभएको छ? त्यही त मैले तपाईँले अस्ति पनि अलिअलि सहयोग गरेको थिएँ होइन, तपाईँले चाहिँ अब जे होस् अब यति सहयोगले चाहिँ हुँदैन, तर तपाईँको चाहिँ उपचार होस् भन्ने चाहिँ होइन मैले चाहेको छु, बुझ्नुभयो नि? ल्याउनुहोस् अहिले उपचार होस् भन्ने चाहेको छु मैले। बुझ्नु, साथीहरूले चाहिँ तपाईँलाई चाहिँ पहल गर्नेछ होइन, यस सन्दर्भमा म कुरा उठाउँछु, बुझ्नुभयो नि? र तपाईँको उपचार होस्, तपाईँ हेल्दी होस्, त्यसपछि हेल्दी भइसकेपछि तपाईँले काम गर्न सक्नुहुन्छ होला सायद होइन। र तपाईँको किन भन्दाखेरि यति दुःख पाउनु भएको छ र यो चाहिँ तपाईँको यो उपचार होस् भन्ने चाहिँ यो चाहिँ यो भिडियो खिच्नेको अभिप्राय हो त होइन। ल ल दाइ हुन्छ, अब के भन्न चाहनु तपाईँले सहयोग गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
सहयोग तपाईँले गर्न अरू मान्छेले चाह्यो भने तपाईँले के भन्न चाहनुहुन्छ? बिचरा दाइ बोल्न सक्नु भएको छैन, अब बिचरा भोकै हुनुहुन्छ भन्नुभएको छ 2-4 दिनदेखि। ठिकै छ दाइ, ल अब तपाईँको त्यो खानुहोस् होइन, त्यो खानुहोस् र ल धन्यवाद दाइ है। म अरूले सहयोग गर्नु चाह्यो भने तपाईँलाई म भेटाइदिन्छु नि। ल हस् दाइ, तपाईँ जानुहोस्, ल किनेर खानुहोस् केही।
टेप।